Guys,
Hello everyone,
आज हामी कहाँ जाँदैछौँ भनिदिनु।
मलाई एकदम के अरे के गरौँ के गरौँ जस्तो भयो, अन्त म त बिहा गरेर आएको, माला साला
welcome in our vlog.
मैले पनि हामी सबैजनाले बिहा गरेको छौँ अनि सबैजना स्वागत छ मेरो भ्लगमा।
लाएर है। कोसँग गरेको भन्ने थाहा छैन, नाट्येश्वरीसँग बिहा गरेको।
यस गाइज, आज चाहिँ हामी हल्का रमाइलो सुटिङमा जाँदैछौँ। मैले क्यामेरा ननिकालेको, शिवदाले किन खिचेन भनेर दुखाउन थाल्नुभयो अनि मैले खिचिहालेँ। अनि त्यसपछि शिवदादा चाहिँ यहाँ हुनुहुन्छ, हजुर दुःख लाग्यो होइन मैले खिचेन भनेर,
अलिक साइडबाट हेर्नु। ओ my God, के हो यो त पुरै कटप्पा पो देखेको छ।
खत्रै देखेको छ।
मैले भने नि कटप्पा देखा।
अनि त्यसपछि अब हामी चाहिँ एक ठाउँ यहाँ प्रोग्राम रहेछ सानो, त्यहाँनिर गयौँ। अनि त्यसपछि फुलमाला लगायौँ। यस्तो बेलामा हेर्नु न माला पनि क्या कस्तो राम्रो होइन, त्यो अहिलेको चाहिँ खिचिनँ क्या मैले।
दिपेन्द्र छैन,
अनि यहाँ चाहिँ खिचेको चाहिँ हामी सबैजना बेला बेला चुप्पा गर अरू।
दिपेन्द्र सुटिङमा।
गर्दैन म, चुप्पा सुप्पा गर्न छोडिदिइसकेँ मैले।
ल ल ल, हामी जाँदैछौँ। अब चाहिँ हामी खाना खाएर अनि फेरि आफ्नो गन्तव्यतिर लाग्नेछौँ।
अनि दिपेन्द्र चाहिँ कता छ नि?
ए दिपेन्द्र सर, दिपेन्द्र भनेको चाहिँ सुन्दर दाई हो। सुन्दर दाई चाहिँ सुटिङ जुत्दो रे, अनि त्यसपछि आउनुभएको छैन।
अब हामी कलाकारी क्षेत्रभित्र गइसकेपछि सुटिङ जुध्यो होला अब, होइन?
अनि यस, अनि त्यसपछि अर्कोचोटि आउनुहुन्छ। अब चाहिँ हामी खाना खान जान्छौँ।
अर्कोचोटि आउँछ नि फेरि।
यस, खाना खान जान्छौँ। त्यही हो, हामीले खाना खाने ठाउँ चाहिँ यही हो। यस, खोइ त दादाहरू साँच्ची हाम्रो यो चाहिँ
आयो गाडी।
दादाहरू गाडीमा हो,
धादिङ हो, धादिङ ठाउँ है दादा अङ्कल, यो चाहिँ धादिङ हो।
दादा धादिङ अङ्कल के हो यो?
धुनी बेसी हाम्रो अङ्कलको यहाँ चिनजानको कि के भन्नु अङ्कल?
धुनी बेसी मेरो साथी रमेशजी, रमेश
अङ्कलको साथी हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ बोलाउनु भएर
हामीलाई बोलाएर सम्मान गर्नुभयो, खाना खुवाएर पठाइदिनुहुन्छ, अरू केही छैन।
गर्नुभयो। यस, त्यही हो।
उयो के हो आँप हो?
आँप हो,
यस,
आँप हो, तर काँडो झऱ्यो। त होइन, सफाइ हो।
आइपुग्यो। जाँदैछु।
गाडी आउँछ।
दादाहरू आउँदैछ तलबाट, अब हामी जान्छौँ अनि खाना खान्छ। हेलो, तिमीलाई स्वागत छ मेरो भ्लगमा।
Welcome, thank you so much.
सन्चै छौ नि?
हजुर, ज्वरो आएको थियो अनि निको भयो अहिले।
ल ठिक भयो है।
हजुर,
गर्मीले ज्वरो आएको होला क्या तिमीलाई, त्यो गर्मीले।
पोखराले गर्दा ज्वरो फुटायो मलाई।
यति गर्मी थियो अरे कि ऊ ज्वरै आएछ। आएपछि अब एक ठाउँ आउँछु।
हजुर,
यहाँनिर हो हामी खाना खाने। आइसक्नु भएछ अरू त। उहाँहरू नै हो हामीलाई बोलाउनु हुने चाहिँ, उहाँहरू नै हो भनेको नि।
आउनु न है नानी खिच्दैला,
हस्,
मेरो गर्तीले मोबाइल छैन, फोन खोल्दा हो नि त कोही पनि। त्यसैले हामीहरू हान्दैन त्यसैले
त्यसैले हामीलाई पठाइदियो नि।
भयो, भिडियो पनि फोटो पनि सँगसँगै
अनि कसरी पठाइदिन्छ? उहाँलाई पठाइदिनु वाट्सएपमा।
सबै नै आउनु।
भिडियो बनाउँदैछु।
ल
हजुर, स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
Thank you.
हस्,
त्यो फोटो पनि खिच्यो नि त एउटा उहाँको लागि, मेमोरीको लागि। अलिक पनि छ नि त। अहिले फेरि भात खानु भयो।
ल यही रहेछ ठाउँ। यहाँनिर हामी खाना खाएर अनि जाने हो। यहाँ मान्छे आउँदै हुन्छ। यहाँ गियर गियर।
मलाई भनेको म खाइदिएँ।
मलाई भनेको भए घरमा भएको लिएर मैले हुक्का खानु छोडिदिएँ। अब दादाको नाममा मैले राजीनामा दिइसकेँ। खाएकै छैन अहिलेसम्म। अस्ति नै जुटेको मिटिङ हुँदाखेरि खाएको।
के हेर्नु कस्तो डिम अर्कै देखेको हौ हजुर, लाइट नपुगेको होला नि।
कालो देख्यो होला,
यसो गरेर चाहिँ दामी आयो है।
क्लास देख्यो होला।
गाइज हाम्रो यहाँनिर राहत वितरण हुँदैछ, राहत चाहिँ उहाँले बाँड्नुहुन्छ।
Thank you.
आमा कस्तो कस्तो बदमास क्या। हाम्रो राहत वितरण।
के हो?
के हेर्नु कस्तो डिम अर्कै देखेको हौ हजुर, लाइट नपुगेको होला नि।
कालो देख्यो होला,
यसो गरेर चाहिँ दामी आयो है।
क्लास देख्यो होला।
गाइज हाम्रो यहाँनिर राहत वितरण हुँदैछ, राहत चाहिँ उहाँले बाँड्नुहुन्छ।
Thank you.
आमा कस्तो कस्तो बदमास क्या। के पऱ्यो रे हजुरलाई?
उसलाई मलाई पातलो पर्यो, उसलाई मोटो पर्यो, हुन्न यो मलाई हान्न के।
राहत वितरण हुँदैछ हाम्रो बेडहरू। हजुर
अहिले हाम्रो हल्का रमाइलोको चाहिँ राहत वितरण भइरहेको छ।
भइरहेछ।
हामी लमजुङको माझी गाउँमा छौँ। एउटा एउटा म्याट अनि एउटा एउटा ओढ्ने र यो लिएर यो यिनीहरू जाँदैछ कलाकारहरू। अहिले यो राहत वितरण भइरहेको छ। अहिले हल्का रमाइलोको राहत वितरण भइरहेको छ। एउटा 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 म्याट। ओ यसले मोटो लग्यो, मलाई पातलो पर्यो होला।
यस्तो हुन्छ हाम्रो आएको दिन।
रात दिन आउँदैन ए दुईटाले चाहिँ अहिले सल्लाह गरेर
यसरी हुन्छ प्लान। प्लान गरिवरी सक्सेसफुल पनि भइसकेको छ।
मेरो त मेरो प्यारो दिदीले, मेरो त परिवार छ नि।
ए परिवार बाँडियो फेरि, तिमी हाम्रोमा थपिने हो र? अनि ए दही चिउरे।
अनि एकतिर उ पर्छु, नन्द पर्छु, एकतिर बहिनी पर्छु, दिदी पर्छु, अनि मिल्नु पर्यो। के गर्नु, गाह्रो छ मलाई।
ठिक छ ठिक छ, ल ल ल मिल्नुपर्छ। गाइस हामी चाहिँ आएर ड्रेस चेन्ज गरेर पनि
हाम्रो त्यस्तै बोडी फुटे मात्रै, अनि त्यो पितृको नाममा बत्ती बालिन्छ नि, त्यस्तो बेलामा के चल्न गयो रे बाबु, नचल नचल भने पहिलोचोटि कुरेको भनेछ क्या उसले।
फ्रेस भएर गफ गरेर बसिरहेको छौँ सबैजना।
राम्रै दिएछ।
ए अनि यस्तो बोल्ने कि सुरुमा त एउटा मात्रै आउँथ्यो,
आयो फ्रेस भयो।
होला मेल्नै भयो जति भन्ने हो।
अनि अब हामी अब खानासाना खान्छौँ, बस्छौँ, गफ गर्छौँ, रमाइलो गर्छौँ। बाई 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 भन्नु।
बाई बाई, हल्का रमाइलो।
हल्का रमाइलो।